साथीहरू, यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत छ र तपाईलाई सहजीकरण गर्नका लागि तपाई समक्ष हाजिर छु तपाईकै प्रशिक्षक म सुरेश अर्याल। हामी निरन्तर रूपमा तपाईसँगै छौँ साथीहरू। जो जो साथीहरू शिक्षक सेवा आयोग मावि, निमावि र प्रावि तहको तयारी गर्दै हुनुहुन्छ, जो साथीहरू प्रास, बिनी, शिक्षा अधिकृतको तयारी गर्दै हुनुहुन्छ, तपाईको तयारीलाई नै थप मजबुतीकरण गर्ने ध्येयले निरन्तर रूपमा हामी तपाईहरू समक्ष यसरी प्रस्तुत भइरहेका छौँ। तपाई अहिले संयुक्त रूपमा पम्पाज एजुकेसन र सुरेश अर्याल फेसबुक पेज मार्फत हामीसँग जोडिनु भएको छ। यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईलाई जो साथीहरू मावि, निमावि र प्रावि तहको तयारी गर्दै हुनुहुन्छ, तपाईको तयारीलाई थप सहयोग पुगोस् भन्ने हिसाबले शिक्षा खण्डबाट 17वटा प्रश्नहरू लिएर हाजिर भएको छु। हामीसँग जम्मा 17वटा प्रश्नहरू छन्। तपाईहरू कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला। कहाँ कहाँबाट जोडिनु भएको छ एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। म तपाईँको कमेन्ट स्क्रोल गर्दैछु र हाम्रो भिडियो क्लियर छ कि छैन, साउन्ड क्लियर छ कि छैन त्यो पनि तपाईँले चाहिँ कमेन्टमा लेखिदिनु भयो भने सजिलो हुन्छ है त। ल, एक मिनट सबैजना साथीहरूले कमेन्ट सेक्सनमा चाहिँ लेखिदिनुहोस् त। Is it clear? Clear भइरहेको छ? साउन्ड क्लियर छ? सुनिरहनु भएको छ मलाई राम्रोसँग? ल लेख्नुहोस् त सबैजना साथीहरूले। साउन्ड क्लियर छ साथीहरू? भिडियो क्लियर छ? ओके, नमस्ते नमस्ते, गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत गरेँ साथीहरू। तपाईँ कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। कहाँ कहाँबाट जोडिनु भएको छ लेख्नुहोस् त सबैजना साथीहरूले। ल, गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते नमस्ते नमस्ते। ल नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत छ। मैले भनिरहनै पर्दैन, तपाईँले बुझिसक्नु भएको छ। तपाईँले यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर सुरक्षित राख्नुहुन्छ अथवा आफ्नै वालमा सेयर गरेर पनि तपाईँले यसलाई सुरक्षित राख्न सक्नुहुन्छ है। हाम्रो यो निशुल्क कक्षाको बारेमा धेरैभन्दा धेरै साथीहरूलाई जानकारी गराउने उद्देश्यले तपाईँले यो भिडियो सेयर गरिसक्नुभयो। को को साथीहरूले सेयर गर्नुभयो एकचोटि लेख्नुहोस् त। सेयर गरिदिने साथीहरूले को को साथीहरूले सेयर गर्नुभयो एकचोटि लेख्नुहोस् त। नमस्ते साथीहरू, नमस्ते नमस्ते, गुड इभिनिङ। जनकपुरबाट भन्दै हुनुहुन्छ निरज नितेशजी, यहाँलाई स्वागत छ। साथीहरू जोडिने क्रम जारी छ। सो मैले तपाईँलाई अनुरोध गरेँ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। ल क्लियर छ भन्नुभएको छ मनोज सरले। अरू साथीहरूको के कसो छ लेख्नुहोस् त। ल अरू साथीहरूको के कसो छ लेख्नु होला ल त सबैजना साथीहरूले। ल सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर गरिदिनु होला। एक मिनट मैले तपाईँलाई यो सेयर गर्ने समय छुट्याएँ, त्यसपछि हामी हाम्रो सेसनलाई स्टार्ट गर्छौँ है त। ल नमस्ते साथीहरू, नमस्ते, गुड इभिनिङ। ल के छ ल भन्नुहोस् त, क्लियर छ होइन त सबै कुराकानी? ल क्लियर छ। ल नमस्ते नमस्ते नमस्ते। को को साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि लेखिदिनुहोस् त साथीहरू। तपाईँहरू कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ? पूर्वबाट हुनुहुन्छ कि पश्चिमबाट हुनुहुन्छ कि होइन, काठमाडौँबाटै हुनुहुन्छ कि अथवा चाहिँ देशभित्रबाट हुनुहुन्छ कि देश बाहिरबाट हुनुहुन्छ, कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ एकचोटि चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। ल ल गुड इभिनिङ अजयजी, स्वागत छ यहाँलाई। आज मैले तपाईँलाई 17वटा प्रश्नहरू, बिल्कुलै नयाँ प्रश्नहरू तपाईँले भेट्नुहुन्छ साथीहरू, बिल्कुलै नयाँ प्रश्नहरू छन्। हामी ती नयाँ प्रश्नहरूमाथि छलफल गर्छौँ। हाम्रो यो 7 बजेदेखि 8 बजेसम्मको सेसन चाहिँ यो निशुल्क क्वाड सेसन रहेको छ आजको लागि। आजको लागि निशुल्क क्वाड सेसन रहेको छ। पम्पाज एजुकेसनमा शिक्षक सेवा आयोगको नियमित कक्षाहरू सञ्चालन भइरहेका छन्। बिहानी सत्रमा, बेलुकी सत्रमा, बिहानी र बेलुकी सत्रमा चाहिँ नियमित रूपमा चाहिँ शिक्षक सेवा आयोगका कक्षाहरू सञ्चालनमा छन् साथीहरू। यदि तपाईँ हामीसँग चाहिँ नियमित रूपमा जोडिन चाहनुहुन्छ होइन, प्रत्येक दिन हामीसँगै रहेर तपाईँ चाहिँ अध्ययन गर्न चाहनुहुन्छ, तपाईँको तयारीलाई थप तीव्रता दिन चाहनुहुन्छ भने तपाईँ चाहिँ स्क्रिनमा देखाइएका नम्बरहरूमा हेरेर फोन गरेर अथवा वाट्सएपमा म्यासेज गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। ल, मनोजजी चाहिँ मुम्बईदेखि हुनुहुँदो रहेछ, यहाँलाई स्वागत छ। रौतहटदेखि भन्दै हुनुहुन्छ, हावारी सर भन्दै हुनुहुन्छ। म त एकदम ठिक छ साथीहरू है, एकदमै ठिक छ। हजुरहरूको के कसो छ लेख्नुहोस् त ल, हजुरहरूको के कसो छ ल लेख्नुहोस् त। साउन्ड र भिडियो क्लियर छ होइन त? सबैजना साथीहरूले लेखिदिनुहोस् त। साउन्ड र भिडियो क्लियर छ लेख्नुहोस् त। क्लियर तपाईँकोमा क्लियर देखेको छ भने क्लियर लेखिदिनु त सबैजना साथीहरूले। ओके, क्लियर छ होइन त साथीहरू? ल ल साथीहरू, गुड इभिनिङ सन्ध्याजी, नमस्ते, स्वागत छ, स्वागत छ। साथीहरू जोडिने क्रम जारी छ। सो मैले तपाईँलाई अनुरोध गरेँ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट फटाफट सेयर गरिदिनु होला है त। फी सर भन्दै हुनुहुन्छ, फीको विषयमा बुझ्नका लागि तपाईँले यो नम्बरमा सम्पर्क गर्ने है त साथीहरू। तपाईँले फीको विषयमा बुझ्नका लागि यो नम्बरमा सम्पर्क गर्ने। पाल्पादेखि हो सर भन्नुभयो विष्णुजीले, स्वागत छ यहाँलाई पनि। नमस्ते राजेशजी, स्वागत छ। नमस्ते रमिलाजी, नमस्ते नमस्ते। रोशनाजी पनि आइसक्नु भएको छ, नेपालजी। नमस्ते दिपेन्द्र सर, यहाँलाई स्वागत छ। रिमाजी क्लियर छ होइन त? ओके, ल ल क्लियर छ। दियाजी welcome welcome. ल नितेशजी पनि जोडिसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। मैले तपाईँलाई यो अनुरोध चाहिँ गरेँ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला है त। ल, आज जुममा क्लास भएको छैन सर भन्दै हुनुहुन्छ। जुममा क्लास 8 बजे हुन्छ, नियमित रूपमा 8 बजे जुममा क्लास हुन्छ है त। नियमित रूपमा 8 बजे हाम्रो कक्षा, जुमको कक्षा त छँदै थियो, त्यहाँ चाहिँ 8 बजे क्लास हुन्छ है साथीहरू। नमस्ते नमस्ते। ल सिसाजी पनि जोडिसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत गर्ने साथीहरू। सबैजना साथीहरू रेडी हुनुहुन्छ? एकचोटि कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला, then we will start. ल रेडी हुने साथीहरूले कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस् त, then we will start. त्यसपछि हामी सुरु गरिहाल्छौँ। ल लेख्नुहोस् त साथीहरू, रेडी हुने साथीहरूले कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला। ल कमलाजी नमस्ते, स्वागत छ, स्वागत छ। ल प्रशान्तजी पनि आइसक्नु भएको छ, यहाँलाई पनि स्वागत गरेँ। ओके, दिपा पौडेलजी नमस्ते हजुर, स्वागत छ। ल फ्रम प्युठान सर भन्नुभएको छ दानबहादुर बस्नेत सरले, यहाँलाई पनि स्वागत गरेँ। ओके, ल रेडी हुनुहुन्छ होइन त आर्यनजी? ओके, ल रेडी हुनुहुन्छ, ल रेडी। रिमाजी रेडी हो? ल लोकसेवा आयोग स्वागत छ यहाँलाई पनि। सबैजना साथीहरू रेडी हो होइन त? ल सबैजना साथीहरू रेडी हो होइन त? अजयजी स्वागत छ, रमिलाजी नमस्ते नमस्ते, अधिकारी प्रियङ्का नमस्ते, नमस्कार हजुर। ल I'm ready sir भन्नुभएको छ सौरभजीले। मनोजजी ओके, ल फाइन फाइन, सिसाजी ल सबैजना साथीहरू रेडी हुनुहुन्छ होइन त? ल रेडी हुनुहुन्छ भने एकचोटि घचक्क पारेर सेयर मारिदिनुहोस् अनि सुरु गरौँ। घचक्क पारेर सेयर मारिदिनुहोस् त सबैजना साथीहरू। ल लीलाजी स्वागत छ है त, सुशीलाजी पनि आइसक्नु भएको छ। अब चाहिँ कति पनि ढिला नगरिकन आजको सेसनलाई अगाडि बढाएँ साथीहरू। आजको पहिलो नम्बरको प्रश्नबाट आजको सेसनलाई स्टार्ट गरौँ है त। आजको पहिलो नम्बरको प्रश्न तपाईँका लागि हेर्नुहोस् त। पहिलो नम्बरको प्रश्न राखेँ साथीहरू, ल हेर्नुहोस्। शिक्षक नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भयो? ल नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भयो? अप्सन ए विक्रम सम्वत 2037 साउन 5 गते, अप्सन बी 2037 भाद्र 4 गते, अप्सन सी विक्रम सम्वत 2039 भाद्र 1 गते, अनि अप्सन डी विक्रम सम्वत 2039 मङ्सिरको 20 गते। यसको राइट आन्सर हजुरहरूलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला। ल अप्सन बी लगाउनु भएको छ, अप्सन ए लगाउनु भएको छ साथीहरूले। ओके, फटाफट लेखिदिनुहोस् त, फटाफट लेखिदिनुहोस् त सबैजना साथीहरूले। यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल भर्खरै मात्र जोडिने साथीहरू, यहाँहरूलाई पनि आजको सेसनमा स्वागत छ। तपाईँले यदि यो भिडियोलाई सेयर गर्नुभएको छैन भने कृपया विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। आफ्नै वालमा पनि सेयर गरेर सुरक्षित राख्न सक्नुहुन्छ। आज एकदमै महत्त्वपूर्ण 17वटा प्रश्नहरू छन् है। हौ ल, अब साथीहरूले यो अर्कलाइजेसन अन्दाजिफिकेसन गर्नुभयो जस्तो लाग्यो हैन। ल, साथीहरूले यो अर्कलाइजेसन र अन्दाजिफिकेसन गर्नुभयो जस्तो लाग्यो कि कसो? ल भन्नुहोस् त, को स्योर हुनुहुन्छ? को स्योर हुनुहुन्छ? ल, यसको चाहिँ मैले सायद यहाँ एकजना साथीले पनि करेक्ट आन्सर दिनुभएको भेटेको छैन। यसको राइट आन्सर हो अप्सन डी, विक्रम सम्वत 2039 मक्सिरको 20 गते है। एडीमा हेर्नुभयो भने, सनमा हेर्नुभयो भने 1992 एडी है। 1992 एडीमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान है, विशेष गरी चाहिँ विज्ञान तथा प्रविधिको क्षेत्रमा चाहिँ सर्वाङ्गीण पक्षको विकास गर्नका लागि, विज्ञान तथा प्रविधिको क्षेत्रमा सर्वाङ्गीण पक्षको विकास गर्नका लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको स्थापना भएको हो र यसको राइट आन्सर अप्सन डी, विक्रम सम्वत 2039 मक्सिरको 20 गते। कतिजना साथीहरूको मिलेको थियो एकचोटि कमेन्टमा मिल्ने साथीहरूले मी भनेर लेख्नुहोस्, नमिल्ने साथीहरूले चाहिँ के लेख्ने होला साथीहरू? गयो लेख्ने। ल, नमिल्ने साथीहरूले गयो लेख्ने अरे है। साथीहरूले गयो लेख्नु भएको छ, नमिल्ने साथीहरूले गयो लेख्ने अरे। ल, के रहेछ साथीहरू यसको राइट आन्सर? सुरुमै गयो। ल ल, अब हेक्का रहोस्, यसको राइट आन्सर 2039 मक्सिरको 20 गते है त। गेस मिलेन सर भन्दै हुनुहुन्छ। अब धेरै साथीहरूले गेस नै गर्नुभएको थियो, मलाई थाहा छ। ठिक छ, नो वरी। अब हामी जान्छौँ सेकेन्ड नम्बरको प्रश्नमा। सेकेन्ड नम्बरको प्रश्न त हजुरहरूले मिलाइहाल्नुहुन्छ होइन। ल हेर्नुहोस् त, म सेकेन्ड नम्बरको प्रश्न राखेँ अब फेरि है त, ध्यान दिएर हेर्नु होला। ल सेकेन्ड नम्बरको प्रश्न। ल साथीहरू, तलका विश्वविद्यालयहरूको स्थापना मितिका आधारमा सही क्रम मिलाउनुहोस्। 1 नम्बरमा लुम्बिनी बौद्ध विश्वविद्यालय, 2 नम्बरमा मधेस विश्वविद्यालय, 3 नम्बरमा खुल्ला विश्वविद्यालय, 4 नम्बरमा सुदूरपश्चिम विश्वविद्यालय। Option A 1 2 3 4, option B 1 4 3 2, option C 1 2 4 3, option D 2 1 4 3। नमस्ते कल्पनाजी, नमस्ते, स्वागत छ। ल साथीहरू, ल त हेर्नुहोस् त, यो लेभल सेकेन्डको क्वेसन आयो है, हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, यस्तो प्रश्न सोध्न सक्छ। ल दोस्रो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? तलका विश्वविद्यालयहरूको स्थापना मितिका आधारमा सही क्रम मिलाउनुहोस् भन्ने प्रश्न छ। ओके, 2 को डी, 2 को सी, फटाफट लेख्नुहोस् है, फटाफट सबैजना साथीहरूले एक्टिभ भएर लेख्ने, फटाफट लेख्ने। ल option C, option B, option D, यसमा पनि हजुरहरूको मल्टिपल आन्सर आइरहेछ साथीहरू। ल अब थोरै मेरो कुराकानी सुन्नुहोस् है त। जस्तो यो लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना कहिले भयो? लुम्बिनी बौद्ध विश्वविद्यालय हो सर, नाम उच्चारण गर्दा नि पहिलो पेपर पास भएको चाहिँ अनुभव हुन्छ भन्दै हुनुहुन्छ। ओके, लुम्बिनी बौद्ध विश्वविद्यालय 2061 सालमा रूपन्देहीमा स्थापना भएको, 2061 रूपन्देही है। लुम्बिनी बौद्ध विश्वविद्यालय 2061 मा रूपन्देहीमा चाहिँ स्थापना भएको। मधेस विश्वविद्यालय 2079 मा पर्सामा, 2079 सालमा पर्सामा स्थापना भएको मधेस विश्वविद्यालय।
अब खुल्ला विश्वविद्यालय जानुहुन्छ भने यो 2073 सालमा, 2073 सालमा ललितपुरमा स्थापना भएको, यो 2073 सालमा ललितपुरमा स्थापना भएको। त्यस्तै गरी तपाईँ सुदूरपश्चिम विश्वविद्यालय जानुहुन्छ भने यो चाहिँ 2067 सालमा, 2067 सालमा कञ्चनपुरमा चाहिँ स्थापना भएको। अब यति हिन्ट दिएपछि त अब तपाईँले मिलाइहाल्नुहुन्छ फेरि हैन, यति दिएपछि त भनेपछि सबैभन्दा सुरुमा स्थापना भएको चाहिँ के रहेछ? सबैभन्दा सुरुमा स्थापना भएको चाहिँ के रहेछ साथीहरू? 2061 रहेछ। सबैभन्दा सुरुको 2061, 61 भनेपछि यो 1 नम्बरमा छ। त्यस्तै गरी अब तपाईँ जान पर्यो 67, यो 4 नम्बरमा रहेछ। त्यसपछि तपाईँ जान पर्यो 73, यो 3 नम्बरमा रहेछ। त्यसपछि तपाईँ जान पर्यो 79, यो 2 नम्बरमा रहेछ। 1 4 3 2, 1 4 3 2, 1 4 3 2 भनेको अप्सन बीमा छ। अप्सन बी यसको राइट आन्सर हो है, अप्सन बी यसको राइट आन्सर हो। नभए तपाईँले यसरी पनि सम्झिनु भएको होला, अगाडि अगाडिको नाम सम्झेर हैन, त्रिनेका पुपो, त्रिनेका पुपो लुक्री मसुखु, लुक्री मसुखु, मसुखु, राग ममलु, राग है, राग, राग ममलु मम भनेर सम्झिनु भयो होला नि त, ममलु ममलु मम भनेर सम्झिनु भयो होला, यसरी सम्झिनु भएको छ हैन। त्रिनेका पुपो लुक्री मसुखु राग ममलु मम भनेर सम्झिनु भएको छ हो। त्रिनेका पुपो लुक्री मसुखु, लुक्री मसुखु, हेर्नुहोस् त, भनेपछि सबैभन्दा सुरुमा त के आउनु पर्दो रहेछ भन्दा लुम्बिनी आउनु पर्दो रहेछ नि। लुक्री मसुखुको लुम्बिनी, लुम्बिनी है, लुक्री मसुखु, हेर्नुहोस् है, मसुखु सुखु अब त्यसपछि सुदूरपश्चिम, सुदूरपश्चिम, त्यसपछि चाहिँ खुल्ला, ए सुदूरपश्चिम र खुल्ला त सँगसँगै आउनु पर्दो रहेछ नि। अनि त्यसपछि बल्ल तपाईँको चाहिँ मधेसका कुरा पछि आउँदो रहेछ। सो यसको राइट आन्सर अप्सन बी साथीहरू, तपाईँले यही याद गर्नुभयो नि हुन्छ। त्रिनेका पुपो लुक्री मसुखु राग ममलु मम भन्ने चाहिँ एउटा फर्मुला छ। त्रिनेका पुपो लुक्री मसुखु राग ममलु मम, यति सम्झिनु भयो भने हुन्छ। अब म जान्छु अगाडि। कतिजनाको मिलेको थियो यो? कतिजना साथीहरूको मिलेको थियो? म जान्छु तेस्रो नम्बरको प्रश्नमा। तेस्रो नम्बरको प्रश्न हेर्नु होला है साथीहरू। ल तेस्रो नम्बरको प्रश्न राख्छु हजुरहरूलाई, ध्यान दिएर हेर्नु होला। तेस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् है। ल साथीहरू, चालु आवधिक योजना अनुसार कक्षा 8 को नेपाली विषयमा न्यूनतम सिकाइ क्षमता हासिल गर्ने विद्यार्थी आर्थिक वर्ष 2085-86 को अन्त्यसम्म कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? ल हेर्नुहोस् है। ल चालु आवधिक योजना, चालु आवधिक योजना भनेको यो 16औं योजनाको कुरा गरेको। चालु आवधिक योजना भनेको हाल नेपालमा चाहिँ 16औं योजना सञ्चालनमा छ, 16औं योजनाको कुरा गरेको हैन। चालु आवधिक योजना अनुसार कक्षा 8 को नेपाली विषयमा न्यूनतम सिकाइ क्षमता हासिल गर्ने विद्यार्थी आर्थिक वर्ष 2085-86 को अन्त्यसम्म कति पुर्याउने लक्ष्य राखिएको छ? ल option A 70%, option B 58%, option C 55%, option D 60%। यसको राइट आन्सर हजुरलाई के लाग्यो? तेस्रो नम्बरको प्रश्न मैले तपाईँलाई राखिरहेको छु। ल 3 को ए होला भन्नुभयो। अरू साथीहरूको धारणा के के छ ल लेख्नुहोस् त। अरू साथीहरूको धारणा के कसो छ ल लेख्नुहोस् त। Are you sure it is option A? अब यो घोक्ने नै चिज हो, यो घोक्ने साथीहरूले मिलाउनुहुन्छ। ओबियसली यसको राइट आन्सर अप्सन ए 70% मात्रै। हजुरलाई अहिले मैले के देखाएको हो भने यो प्रश्नबाट यो एउटा आन्सर मात्र जानेर भएन कि तपाईँले यो के भन्छ अरे चालु आवधिक योजना हैन, 16औं पञ्चवर्षीय योजनाका विषयमा पनि तपाईँले चाहिँ कुराकानी बुझ्नु पर्यो भन्ने कुरा देखाउन आँटेको मात्रै हो है। ल अगाडि जान्छु म। चौथो नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला साथीहरू। ल चौथो नम्बरको प्रश्न ल हेर्नुहोस् त। चौथो नम्बरको प्रश्न साथीहरू, विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता तथा समकक्षता र प्रमाणीकरण सम्बन्धी कार्य कसले गर्दछ? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन बी पाठ्यक्रम विकास केन्द्र, अप्सन सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ल ल साथीहरू, चौथो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। ल के छ खबर खबर लेख्नुहोस् त। ल च्याटमा कमेन्ट सेक्सनमा लेख्नुहोस् त, हजुरहरूको खबर खबर के छ? ल सन्चै हुनुहुन्छ सबैजना साथीहरू? तयारी कस्तो चल्दैछ ल भन्नुहोस् त। तयारी के कस्तो चल्दैछ ल भन्नुहोस् त। ठिक छ कि तयारी सबै सकियो, पढ्न चाहिँ बाँकी छ होला तयारी? ल चौथो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो सबैजना साथीहरूले लेखिदिनु होला है त, फटाफट लेखिदिनु होला साथीहरू। ल 4 को बी भन्नुभयो, 4 को सी भन्दै हुनुहुन्छ, म त कन्फ्युजन पो भएँ सर भन्नुभयो। ल खै त, खै कमेन्ट गर्नुभएको खै, अर्कोले के लेख्ला र अनि म के लेख्ने भनेर हेरेर बस्नु भएको छ। यस्तो गरेर होला र? यस्तो गरेर हुन्छ र साथीहरू? I don't think so. हो ल, अब यहाँ अप्सन सीमा चाहिँ एकदमै बहुमत आइरहेको छ है, अप्सन सीमा बहुमत आइरहेको छ। तर नोटिस गर्नुहोला, जब तपाईँलाई यो योग्यता परीक्षणको कुरा गर्छ, मान्यता समकक्षता, हेर्नुहोस् त, डकुमेन्ट इक्विभ्यालेन्ट गर्ने भन्छ नि, इक्विभ्यालेन्स गर्ने भन्छ नि डकुमेन्ट हो। र त्यसको चाहिँ मुख्य काम चाहिँ कसको चाहिँ यो काम हो भन्नुहुन्छ भने पाठ्यक्रम विकास केन्द्र सिडिसी है, करिकुलम डेभलपमेन्ट कमिटीको काम हो। ल कतिजना साथीहरूले अप्सन बी लगाउनु भएको थियो? विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता तथा समकक्षता र प्रमाणीकरण सम्बन्धी कार्य कसले गर्छ भन्दा पाठ्यक्रम विकास केन्द्र, यसको राइट आन्सर। कतिजना साथीहरूले पाठ्यक्रम विकास केन्द्र लेख्नु भएको थियो ल भन्नु त? ल कङ्ग्रेचुलेसन, ल कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरूलाई। अगाडि जान्छु, अब म अगाडि जान्छु। पाँचौँ नम्बरको प्रश्न ल हेर्नुहोस् है त, पाँचौँ नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। पुस्तकालय दिवस 2082 को नारा कुन हो? पुस्तकालय दिवस 2082 को नारा कुन हो? हेर्नुहोस् त। अप्सन ए सबल समाजको आधार सार्वजनिक पुस्तकालयको विकास र विस्तार। अप्सन बी पढौँ पढाउँ निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ। अप्सन सी हाम्रो पुस्तकालय हाम्रो भविष्य। अनि अप्सन डी निरन्तर शिक्षाका लागि पुस्तकालय। पुस्तकालय दिवस 2082 को नारा कुन हो? यो महत्त्वपूर्ण हुन सक्छ है साथीहरू यस्तो प्रश्न। पुस्तकालय दिवस। ल लेख्नु लेख्नु सबैजना साथीहरू लेख्नुहोस्। ल लेख्नु त, कसले मिलाउनु हुँदो रहेछ ल त? ओके, अप्सन सी आयो। अरू साथीहरूको लेख्नुहोस् त, अरू साथीहरूको धारणा पनि लेख्नुहोस् त, हेरौँ एकचोटि हजुरहरूको धारणा के रहेछ। केमा लक गरौँ ल भन्नुहोस् त, लक गर्ने केमा हो? ल okay, fine fine nice okay. ल हो, ल अब तपाईँले कुराकानी बुझिहाल्नुभयो होला, कुराकानी बुझिहाल्नुभयो होला। यसको राइट आन्सर चाहिँ के नै हो साथीहरू? यसको राइट आन्सर चाहिँ के नै हो? यस, सी गरौँ सर भन्नुभयो। ल सी गरौँ, एकदमै गरौँ, एकदमै गरौँ साथीहरू। अप्सन सी हाम्रो पुस्तकालय हाम्रो भविष्य यसको राइट आन्सर है। हाम्रो पुस्तकालय हाम्रो भविष्य यो 2082 मा मनाइएको चाहिँ यो हरेक वर्ष भदौको 15 गते मनाइन्छ साथीहरू पुस्तकालय दिवस है। हरेक वर्ष भदौको 15 गते चाहिँ पुस्तकालय दिवस मनाइन्छ, पुस्तकालय दिवस मनाइन्छ।
भदौको 15 गते चाहिँ हेर्नुहोस् है पुस्तकालय दिवस मनाइन्छ। र यो 2082 मा मनाइएको पुस्तकालय दिवस चाहिँ, यो 2082 को पुस्तकालय दिवस चाहिँ 18औं पुस्तकालय दिवस हो। 18औं पुस्तकालय दिवस हो यो, 18औं पुस्तकालय दिवस हो है। 2082 सालमा मनाइएको पुस्तकालय दिवस चाहिँ 18औं पुस्तकालय दिवस हो। हरेक वर्ष भदौको 15 गते पुस्तकालय दिवस मनाइन्छ। र 2082 को आदर्श वाक्य अथवा नारा चाहिँ के हो भन्दा हाम्रो पुस्तकालय हाम्रो भविष्य। मिलेछ होइन त? मिलेछ होइन त? ल मक्ख पढिदिनुहोस् त एकचोटि। मक्ख पढ्नुभयो? ल अब तपाईँ मक्ख पढ्दा नपढ्दै म छैटौँ नम्बरको प्रश्न तपाईँलाई राखिसकेको छु, ध्यान दिएर हेर्नुहोला। छैटौँ नम्बरको प्रश्न ध्यान दिएर हेर्नुहोला। नेपाल सरकार मन्त्री परिषदको 2075 असार 32 को निर्णय अनुसार प्रदेश सामाजिक विकास मन्त्रालय मातहत रहने गरी तलका मध्ये कुन स्थानमा शिक्षा तालिम केन्द्र स्थापना गरिएको छैन? अप्सन ए, ल हेर्नुहोस् त, Option A Sunsari, option B Bara, option C Kavre, option D Kathmandu. ल साथीहरू, छैटौँ नम्बरको प्रश्नको राइट आन्सरको अपेक्षा गरिरहेको छु मैले। छैटौँ नम्बरको प्रश्नको राइट आन्सरको अपेक्षा गरिरहेको छु। सबैजना साथीहरूले छैटौँ नम्बरको प्रश्नको राइट आन्सर दिनुहोला। हजुर हजुर, नमस्ते हजुर, नमस्ते, स्वागत छ सम्पूर्ण साथीहरूलाई आजको यो सेसनमा हार्दिक स्वागत छ है साथीहरू। यदि तपाईँले हाम्रो यो भिडियोलाई सेयर गर्नुभएको छैन भने कृपया सेयर गरिदिनु होला। आज एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन् है, तपाईँले पनि नोटिस गरिरहनु भएको छ, एकदमै महत्त्वपूर्ण प्रश्नहरू छ साथीहरू। कतिपय प्रश्नहरू तपाईँले फरक प्रश्न पनि देख्न सक्नुहुन्छ। ल 17वटा प्रश्नहरू छन् साथीहरू। हामी 17वटा शिक्षा खण्डबाट 17वटा प्रश्नमा रहेर छलफल गर्दैछौँ है। काठमाडौँ हो सर, यसको उत्तर म ढुक्क छु भन्नुभएको छ केबी बस्नेत सरले। मिनाजीले ख लेख्नुभयो, अधिकारी प्रियङ्काले डी भन्नुभएको छ होइन, चेतनाले डी भन्नुभयो, तुलसाले बी भन्नुभएको छ, प्रतिभा जोशीले डी भन्नुभयो, सरोजले डी भन्नुभयो, सुशीलाले पनि डी भन्नुभयो, सिसाले पनि डी भन्नुभएको छ। अब केमा आयो यसको बहुमत भनेर हेर्दैछु म। केमा आयो त बहुमत, ल भन्नुहोस् त। ल मलाई आएन, हो कि हो कि जस्तो लाग्छ भन्दै हुनुहुन्छ। हो, अब सुन्नुहोस् है त, मैले तपाईँलाई यो जहिले पनि यसो भन्ने गरेको छु क्या, जब तपाईँलाई चाहिँ यो के भन्छ शिक्षा तालिम केन्द्रको कुराकानी गर्छ, शिक्षा तालिम केन्द्र पछिल्लो समय चाहिँ यही 2075 असार 32 को निर्णय अन्तर्गत प्रत्येक प्रदेशमा एक एकवटा रहने गरी कुन कुन ठाउँमा छ भन्दा सुबाका तरु सुड्डो भन्ने ठाउँमा छ। कहाँ कहाँ छ अरे? सुबाका तरु सुड्डो भन्ने ठाउँमा छ। सुबाका तरु सुड्डो भन्ने ठाउँमा छ। सु भनेको हजुरको सुनसरीमा छ, सुनसरीमा छ प्रदेश नम्बर 1 मा, 2 मा बारामा छ, 3 मा काभ्रेमा छ, प्रदेश नम्बर 3 मा काभ्रेमा छ। अब हजुर प्रदेश नम्बर 4 मा जान चाहनुहुन्छ भने तनहुँमा छ। अब होइन म 5 मा जान्छु भन्नुहुन्छ भने रूपन्देहीमा छ, रूपन्देहीमा छ। 6 मा जानुभयो भने सुर्खेत, सुर्खेत र प्रदेश नम्बर 7 मा जानुभयो भने डोटी। हेर्नुहोस् है, जम्मा यति 7वटा ठाउँमा मात्रै शिक्षा तालिम केन्द्रहरू छ होइन। ल हेर्नुहोस् त, जम्मा चाहिँ यति ठाउँमा छ क्या, सुबाका तरु सुड्डो, सुनसरी, बारा, काभ्रे, तनहुँ, रूपन्देही, सुर्खेत, डोटी। भनेपछि कहाँ सुनसरीमा त रहेछ, बारामा नि रहेछ, काभ्रेमा नि रहेछ, कहाँ रहेनछ भन्दा यही काठमाडौँमा रहेनछ, काठमाडौँमा रहेनछ। सो यसको राइट आन्सर के हो रे साथीहरू? यसको राइट आन्सर के हो रे? Option D. जो जो साथीहरूले अप्सन डी लगाउनु भएको छ तपाईँको उत्तर मिल्यो, कङ्ग्रेचुलेसन अलर्ट। कतिजना साथीहरूले मिलाउनु भयो ल भन्नुहोस् त? मिलेछ मिनाजी? मनोज सरको मिलेकै हो? ल बहुमत होइन नि सर, उत्तर मिल्नु पर्यो नि। उत्तर नमिलिकन त कहाँ कुरा मिल्छ र त नि? एकजनाले नदे पनि उत्तर नमिलिकन त कहाँ कुरा मिल्यो र? कि कसो? उत्तर त मिल्नु पर्यो नि त। यसो कमेन्ट हेर्दा चाहिँ बहुमत आएको भनेको हो हजुर, होइन? ल ल अगाडि बढेँ म। अब सातौँ नम्बरको प्रश्नमा जान्छु। प्रश्न ध्यान दिएर हेर्नु होला। सातौँ नम्बरको प्रश्न राखेँ मैले तपाईँलाई।
पाठ्यक्रम सङ्गठनको ढाँचाहरूमा सबैभन्दा पुरानो र प्रचलित ढाँचा तलका मध्ये कुन हो? अप्सन ए विषय केन्द्रित पाठ्यक्रम, अप्सन बी मुख्य पाठ्यक्रम, अप्सन सी क्रियाकलाप केन्द्रित पाठ्यक्रम एन्ड अप्सन डी सुसुप्त पाठ्यक्रम। ल अब यो त एकदम सिम्पल क्वेसन आयो, सबैले मिलाउने चाहिँ प्रश्न आयो है त। ल सबैजनाले मिलाउने प्रश्न आयो, फटाफट कमेन्ट गर्नुहोस् त। सातौं नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु। सातौं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? पाठ्यक्रम सङ्गठनको ढाँचाहरूमा सबैभन्दा पुरानो र प्रचलित ढाँचा कुन हो? विषय केन्द्रित पाठ्यक्रम, मुख्य पाठ्यक्रम, क्रियाकलाप केन्द्रित पाठ्यक्रम, सुसुप्त पाठ्यक्रम। अप्सन ए, अप्सन ए, अरू साथीहरूको लेख्नुहोस् त। ल ल लेख्नु लेख्नु फटाफट लेख्नु सबैजना साथीहरू। ल यसमा सोच्नुपर्ने विषयवस्तु म चाहिँ केही देख्दिनँ, किनभने यो पढ्ने साथीहरूले सिम्पल हिसाबले चाहिँ मिलाउनुहुन्छ। यो विषय केन्द्रित पाठ्यक्रम नै सबैभन्दा चाहिँ पुरानो र हैन परम्परागत खालको र अहिलेसम्म चाहिँ यो चाहिँ प्रचलित ढाँचा हो। विषय केन्द्रित पाठ्यक्रम यसको राइट आन्सर हो है। विषय केन्द्रित पाठ्यक्रम अप्सन ए यसको राइट आन्सर हो। यसमा खास सोच्नुपर्ने भन्नुपर्ने विषयवस्तुहरू केही छैन। आठौँ नम्बरको प्रश्न राख्छु, फेरि ध्यान दिएर हेर्नु होला। आठौँ नम्बरको प्रश्न प्रोएक्टिभ इभ्यालुएसन। हेर्नुहोस् त, आठौँ नम्बरको प्रश्नमा प्रोएक्टिभ इभ्यालुएसन भनेर कस्तो प्रकारको मूल्याङ्कनलाई चिनिन्छ है त। ल प्रोएक्टिभ इभ्यालुएसन भनेर कस्तो प्रकारको मूल्याङ्कनलाई चिनिन्छ? अप्सन ए स्थान निर्धारणात्मक मूल्याङ्कन, अप्सन बी निर्माणात्मक मूल्याङ्कन, अप्सन सी निर्णयात्मक मूल्याङ्कन एन्ड अप्सन डी निदानात्मक मूल्याङ्कन। ल प्रोएक्टिभ इभ्यालुएसन भनेर कस्तो प्रकारको मूल्याङ्कनलाई चिनिन्छ? ल लेखिदिनुहोस् त साथीहरू, सबैजना साथीहरूले। ल के हो सर भन्नुभएको छ, बी भन्दै हुनुहुन्छ, सी भन्ने साथीहरू पनि देख्दैछु। ओके ल साथीहरू कहाँ कहाँबाट जोडिनु भएको छ? तपाईँहरूकोतिरको मौसमको अवस्था कस्तो छ लेख्नुहोस् त। चिसो कस्तो छ? चिसो बढ्दो क्रममा हो कि अब घट्न थाल्यो कि के कस्तो छ भन्नुहोस् त हजुरहरूकोतिर। ठिक छ, स्थिति के छ भन्नुहोस् त। तपाईँको पढाइ चाहिँ कुन लेभलमा पुग्यो, तयारी कुन लेभलमा पुग्यो हैन? हामीसँग नियमित जोडिने साथीहरू को को हुनुहुन्छ, को को जोडिन इन्ट्रेस्टेड हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। को को नियमित रूपमा जोडिनु भएको छ, को को जोडिन इन्ट्रेस्टेड हुनुहुन्छ। ल जुम्लामा हिउँ आउला जस्तो छ है। ल ओके, सुर्खेतमा अलि चिसो छ चेतनाजी। ओके ल ख्याल गर्नु होला। म जोडिएको छु सर भन्दै हुनुहुन्छ। Okay nice KV sir. ल नियमित घरैबाट जोडिएका छ सर भन्दै हुनुहुन्छ। जोडिने घरबाटै हो हजुर, घरबाटै जोडिने हो। अनलाइन क्लास भनेकै घरबाट जोडिने हो नि। अनि म महोत्तरीदेखि चिसो घटेको छ, बालेनको चर्चा छ सर मध्य प्रदेशमा भन्दै हुनुहुन्छ। ए ओके नाइस, राम्रो है। ल ओके, अब सुन्नुहोस् है, अब यता चाहिँ के कसो छ, यो कुरा चाहिँ के कसो छ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हुन्छ। हेर्नुहोस् त यो कुरा के कसो छ। प्रोएक्टिभ इभ्यालुएसन भनेको कुन इभ्यालुएसन हो भन्नुहुन्छ भने निर्माणात्मक मूल्याङ्कन हो, निर्माणात्मक मूल्याङ्कन हो। अप्सन बी यसको राइट आन्सर है। यो निर्णयात्मक मूल्याङ्कनलाई चाहिँ हामी पोस्ट एक्टिभ इभ्यालुएसन भन्छौँ, पोस्ट एक्टिभ इभ्यालुएसन भन्छौँ है, पोस्ट एक्टिभ इभ्यालुएसन भन्छौँ। र यो के भन्छ, निर्माणात्मक मूल्याङ्कनलाई चाहिँ प्रोएक्टिभ इभ्यालुएसन भनेर भन्छौँ है त। ल अब यो लाइभमा मात्रै जोडिएर भएन है साथीहरू, लाइभमा त यसो झलक जुलुक झलक जुलुक मात्रै दिने हो तपाईँलाई, झलक जुलुक झलक जुलुक मात्रै हो, नियमित रूपमा जोडिनु होला है।
तपाईँ साँच्चै तयारी गर्दै हुनुहुन्छ भने चाहिँ नियमित कक्षामा जोडिनु होला है साथीहरू। ल ओके, म अगाडि बढेँ। 9औं नम्बरको प्रश्नमा जान्छु। प्रश्न ध्यान दिएर हेर्नु होला है साथीहरू। ल साथीहरू, प्रश्न ध्यान दिएर हेर्नु होला। ब्लुम ट्याक्सोनोमीमा लरी एन्डरसनले गरेको परिमार्जन अनुसार संज्ञानात्मक क्षेत्रको सबैभन्दा उच्च तहको उद्देश्य केसँग सम्बन्धित छ? अप्सन ए प्रयोग गर्नु, अप्सन बी विश्लेषण गर्नु, अप्सन सी मूल्याङ्कन गर्नु, अप्सन डी सिर्जना गर्नु। ल ल भन्नुहोस् त साथीहरू, 9औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? ब्लुम ट्याक्सोनोमीमा, ब्लुम ट्याक्सोनोमी है, ब्लुम ट्याक्सोनोमीमा तपाईँलाई थाहा छँदैछ, बेन्जामिन एस ब्लुमको ट्याक्सोनोमीमा हामीले संज्ञानात्मक क्षेत्रलाई चाहिँ संज्ञानात्मक क्षेत्र भन्ने बित्तिकै ज्ञान बोध प्रयोग, ज्ञान बोध प्रयोग, संश्लेषण विश्लेषण मूल्याङ्कन भनेर पढेका छौँ नि हामीले, होइन? संश्लेषण विश्लेषण मूल्याङ्कन भनेर पढेका छौँ नि, छैन? मूल्याङ्कन भनेर पढेका छौँ। यो छवटा तह भनेर पढेका छौँ, ज्ञान बोध प्रयोग संश्लेषण विश्लेषण मूल्याङ्कन भनेर पढेका छौँ। तर यसमा चाहिँ अहिले के भएको छ भने परिमार्जन भएको छ क्या, यसमा परिमार्जन भएको छ। कसले परिमार्जन गरेको भन्दा यही लोरी एन्डरसनले चाहिँ परिमार्जन गरेको छ। हो, त्यो परिमार्जन गरे अन्तर्गत सबैभन्दा उच्च तहको उद्देश्य के हो त भन्दा यसको राइट आन्सर के नै हो साथीहरू? अप्सन डी सिर्जना गर्नु नै हो है, क्रिएटिङ नै हो है त, क्रिएटिङ नै हो। सबैभन्दा सुरुमा के भन्छ यसले भन्दा स्मरण गर्नु भन्छ। एक नम्बरमा चाहिँ सुरुमा स्मरण गर्नु, स्मरण गर्नु, त्यसपछि बोध गर्नु, दोस्रो नम्बरमा बोध गर्नु। हेर्नुहोस् है, अब यो सिक्वेन्स मिलेको छ यसमा, अब सिक्वेन्स मिलेको छ। एक नम्बरमा स्मरण गर्नु, दोस्रो नम्बरमा बोध गर्नु, तेस्रो नम्बरमा प्रयोग गर्नु, चौथौमा विश्लेषण गर्नु, पाँचौमा मूल्याङ्कन गर्नु, छैटौँमा सिर्जना गर्नु। अब चाहिँ कुराकानी मिल्यो है त। हो, यस, ओभियसली साथीहरू अप्सन डी सिर्जना गर्नु, क्रिएटिङ यसको राइट आन्सर है त। ठिक छ, मिलाउनु भयो? कतिजना साथीहरूले मिलाउनु भयो ल लेख्नु त, कतिजना साथीहरूको मिल्न गयो? ल कङ्ग्रेचुलेसन, ल ल कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरूलाई, यहाँहरू सम्पूर्णलाई बधाई छ। म जान्छु अगाडि 10औं नम्बरको प्रश्न राम्रोसँग हेर्नु होला है त। अब कतिजना साथीहरूले यसको सही जवाफ दिनुहुँदो रहेछ। सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना रियल प्लान मुख्यतया केसँग सम्बन्धित छ? अप्सन ए शिक्षण सिकाइको गुणस्तरीयता, अप्सन बी शिक्षण सिकाइको निरन्तरता, अप्सन सी विद्यालय सुशासन, अप्सन डी विद्यालय व्यवस्थापन। ल ल लेख्नुहोस् त साथीहरू, 10औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? 10औं नम्बरको प्रश्न, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो है साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न हो। हजुरहरूलाई यसको राइट आन्सर के लाग्छ सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। ल 10औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँहरूलाई के लाग्यो सबैजना साथीहरूले फटाफट फटाफट लेखिदिनुहोस् त ल। हो ल ओके, पहिलो कुरा तपाईँले बुझ्न पर्यो, यो रियल प्लान भनेको रिकभरी एन्ड एसिलरेटेड लर्निङ है, एसिलरेटेड लर्निङ प्लान हेर्नुहोस् है, प्लान, रियल प्लान भन्छ यसलाई सर्टकटमा।
Recovery and accelerated learning plan, सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना। आपूरण भन्ने बित्तिकै तपाईँले कुराकानी बुझ्नुभयो होला, जो बालबालिकाको चाहिँ बिचमा चाहिँ पढाइ छुटेको छ, शिक्षण सिकाइका क्रियाकलापहरूमा ऊ संलग्न भएको छैन, त्यसलाई कसरी कन्टिन्युटी दिने भन्ने कुरा योसँग सम्बन्धित भयो है। त्यो छुटेको शिक्षण सिकाइ क्रियाकलापलाई कसरी निरन्तरता दिने, कसरी क्षतिपूर्ति गराउने त, सिकाइ आपूरण भन्ने बित्तिकै तपाईँले बुझ्न पर्यो। सो यसको राइट आन्सर के हुन्छ? यस, ओभियसली अप्सन बी, शिक्षण सिकाइको निरन्तरता भन्ने हुन्छ। शिक्षण सिकाइको निरन्तरता भन्ने हुन्छ। अब मैले हजुरलाई यति देखाएपछि कमसे कम अरू केही नभए पनि गुगलमा एकचोटि हजुरले के रहेछ त यो चाहिँ रियल प्लान भनेको भनेर सर्च गर्नुहुन्छ, हेर्नुहुन्छ भन्ने मेरो अपेक्षा हो है त। एटलिस्ट हजुरले त्यति गरिदिनु भयो भने केही न केही यसको विषयमा कुराकानी बुझ्नुहुन्छ। म जान्छु अगाडि 11औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, अब सजिला प्रश्न आयो है साथीहरू, यो तपाईँहरूले मिलाउने प्रश्न आयो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है। ल, कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। यो हक नेपालको संविधानको कुन मौलिक हकमा व्यवस्था गरिएको छ? अप्सन ए न्याय सम्बन्धी हक, अप्सन बी अपराध पीडितको हक, अप्सन सी यातना विरुद्धको हक, अप्सन डी शोषण विरुद्धको हक। ल साथीहरू, 11औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले लेख्नु होला है त। लेख्नुहोस् लेख्नुहोस्, फटाफट लेख्नुहोस् त 11औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू। ल एकदमै फास्ट फास्ट लेख्नु होला है, एकदमै फास्ट फास्ट एक्टिभ भएर लेख्नु होला। कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। यो हक नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत रहेको छ? हो, नो डाउट, नो डाउट यसको राइट आन्सर के नै हो साथीहरू? नमस्ते दिपाजी, दिपा नमस्कार, स्वागत छ। No doubt it is what, शोषण विरुद्धको हक है, शोषण विरुद्धको हक है त। यसमा हजुरले शङ्कै गर्नु परेन, शोषण विरुद्धको हक जो जो साथीहरूले लगाउनु भयो तपाईँको आन्सर मिलेको छ, कङ्ग्रेचुलेसन, बधाई छ। म जान्छु अगाडि 12औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, 12औं नम्बरको प्रश्न राख्न खोजेँ मैले तपाईँलाई। सामुदायिक सिकाइ केन्द्रको कार्य तलका मध्ये कुन होइन? प्रश्न ध्यान दिएर पढ्नु होला। सामुदायिक सिकाइ केन्द्रको कार्य तलका मध्ये कुन होइन? अप्सन ए समुदायमा साक्षरता प्रवर्धन, अप्सन बी सिप विकास, अप्सन सी निरन्तर सिकाइ एन्ड अप्सन डी वैकल्पिक शिक्षा। ल ल साथीहरू, ल भन्नुहोस् त, 12औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? 12औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू। नमस्ते पुष्करजी, नमस्ते नमस्ते, स्वागत छ। ल गुड इभिनिङ साथीहरू, जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँहरूलाई पनि आजको हाम्रो यो सेसनमा हार्दिक स्वागत गरेँ। र यदि तपाईँले हाम्रो यो भिडियोलाई सेयर गरिदिनु भएको छैन भने कृपया सबैजना साथीहरूले सेयर गर्नुहोला। तपाईँलाई अनुरोध गरेँ, यो भने तपाईँलाई चाहिँ प्रदान गरिएको निःशुल्क कक्षा क्वाड सेसन मात्रै हो, तर हाम्रो नियमित कक्षाका लागि चाहिँ हजुरले यो नम्बरमा सम्पर्क गर्नुपर्ने हुन्छ है। 9811332116 यो पम्पाज एजुकेसनको अफिसियल नम्बर हो, 9811332116 है त। ल सिप विकास भने सर मैले भन्नुभएको छ, अप्सन बी भन्नुभयो अङ्कितजीले, डी भन्ने साथीहरू नि हुनुहुन्छ। वैकल्पिक शिक्षा प्रश्नले होइन भनेको रहेछ, हो कुन होइन नै भनेको छ, हेर्नुहोस् है, कुन होइन नै भनेको छ। ल हो, पहिलो कुरा तपाईँले याद गर्नु पर्यो साथीहरू, यो सामुदायिक सिकाइ केन्द्रको काम चाहिँ कम्युनिटी लर्निङ सेन्टर भन्छौँ हामी, सिएलसी भन्छौँ। यो सिएलसी को काम तिनवटा छ साथीहरू। के के भन्नुहुन्छ भने सासिनी, यसको काम तिनवटा छ। के के भन्दा सासिनी, के के रे यसको तीनटा काम? सामुदायिक सिकाइ केन्द्रको तीनटा काम सासिनी। सा भनेको एक नम्बरको सा भनेको साक्षरता प्रवर्धन, साक्षरता प्रवर्धन। दोस्रो नम्बरमा सी भनेको सिप विकास, सिप विकास। र नि भनेको निरन्तर सिकाइ, निरन्तर सिकाइ। ल, यो तीनवटा काम चाहिँ कसले गर्छ? समुदायमा। समुदायमा यो तीनटा काम हेर्नुहोस् त, हेर्नुहोस् त, समुदायमा यो तीनटा काम के के काम? सासिनी गर्ने काम सामुदायिक सिकाइ केन्द्रको हो। सासिनी गर्ने काम सामुदायिक सिकाइ केन्द्रको हो। सासिनी गर्ने भनेको के रहेछ? साक्षरता प्रवर्धन, सिप विकास, निरन्तर सिकाइ। भनेपछि साक्षरता प्रवर्धन पर्यो, सिप विकास पर्यो, निरन्तर सिकाइ पर्यो, यो चाहिँ परेन। अप्सन डी यसको राइट आन्सर। ल, अप्सन डी यसको राइट आन्सर। चैट भयो? चैट भयो? कतिजना साथीहरूले मिलाउनु भयो ल भन्नु त? कतिजना साथीहरूले मिलाउनु भयो ल लेख्नुहोस् त सबैजना साथीहरूले। हो, सासिनी अब बिर्सिन्न होइन, अब नबिर्सिने है, सासिनी अब नबिर्सिने है साथीहरू। के अरे फर्मुला के अरे? फर्मुला के अरे? सासिनी अब झुक्किएर नि नबिर्सिनी है। मिल्ने साथीहरूले कमेन्टमा मी लेख्नुहोस् त, मी लेख्नुहोस् त। ओके, ल ल, कङ्ग्रेचुलेसन, ल बधाई छ। म जान्छु अगाडि, अगाडि जान्छु 13औं नम्बरको प्रश्नमा। ल, 13औं नम्बरको प्रश्न साथीहरू, एकदमै सिम्पल सिम्पल क्वेसन आयो, सिम्पलको क्वेसन आयो। हेर्नुहोस् त, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्छ भन्ने प्रश्न हो। अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी नेपाल सरकार, अप्सन सी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन डी शैक्षिक जनशक्ति विकास परिषद। ल, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? ल लेख्नुहोस् त फटाफट सबैजना साथीहरूले। नमस्ते नमस्ते साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत छ साथीहरू। जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा, आफ्नै वालमा पनि सेयर गरेर सुरक्षित राख्नुहोला, सुरक्षित राख्नुहोला। र तपाईँ एक्टिभ भएर चाहिँ हाम्रो चाहिँ यो लाइभ सेसनमा कमेन्ट सेक्सनमा जोडिनु होला साथीहरू है। आज मैले तपाईँलाई 17वटा प्रश्नहरू लिएर आएको थिएँ, हामीसँग अझै केही प्रश्नहरू बाँकी छन्। ओके, ल, जो जो साथीहरू चाहिँ जोडिनु भएको छ, जोडिँदै हुनुहुन्छ, तपाईँहरूलाई सम्पूर्णलाई एकमुष्ट रूपमा चाहिँ स्वागत गरेँ साथीहरू। र तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। जो साथीहरू चाहिँ हामीसँग नियमित रूपमा जोडिनु भएको छैन, तपाईँलाई जोडिने इच्छा छ, आवश्यकता छ भने तपाईँ यो नम्बरमा जोडिन सक्नुहुन्छ, 9811332116। डाइरेक्ट कल गर्ने, वाट्सएपमा म्यासेज गर्ने गर्न सक्नुहुन्छ। पम्पाज एजुकेसनको अफिसियल नम्बर हो। ल, अब यहाँ धेरै साथीहरूले यसको राइट आन्सर लेख्नुभयो। अप्सन सी भन्ने साथीहरू म्याक्सिमम हुनुहुन्छ। लक गरौँ यसमा, अप्सन सीमा लक गरौँ साथीहरू। ओके, ल let's lock it हैन। एकदमै साथीहरू, ल तपाईँलाई अनौपचारिक शिक्षाको भन्यो है, त्यस कारणले गर्दा अप्सन सी नै यसको चाहिँ राइट आन्सर हो। यदि हजुरलाई विद्यालयको पाठ्यक्रम तथा पाठ्यपुस्तक भनेको भए, विद्यालय शिक्षाको अथवा विद्यालयको अथवा चाहिँ औपचारिक शिक्षाको भनेको थियो भने, औपचारिक शिक्षाको भनेको थियो भने नेपाल सरकार हुन्थ्यो है। विद्यालयको अथवा विद्यालयले अध्यापन गराउने अथवा चाहिँ औपचारिक शिक्षाको भनेको थियो भने नेपाल सरकारले चाहिँ के गर्छ, स्वीकृत गर्छ। तर अनौपचारिक शिक्षा भन्ने बित्तिकै यसको चाहिँ राइट आन्सर अप्सन सी नै हो। फाइन, मिलिरहेछ होइन त? मिलिरहेछ होइन त? ओके, ल फाइन, अगाडि बढौँ। 14औं नम्बरको प्रश्नमा जाउँ साथीहरू। ल हेर्नुहोस् त, 14औं नम्बरको प्रश्न। आयोगले, आयोग भन्ने बित्तिकै कुन आयोग? कुन आयोग हो? शिक्षक सेवा आयोग। हेर्नुहोस् है, आयोग भन्ने बित्तिकै शिक्षक सेवा आयोग।
आयोगले बढुवा प्रयोजनका लागि कार्य सम्पादन मूल्याङ्कनका आधारहरूमध्ये विशेष जिम्मेवारी बापत, नोटिस गर्नु होला है, विशेष जिम्मेवारी बापत बढीमा कति अङ्क प्रदान गर्न सक्ने व्यवस्था गरेको छ? एकदमै सिम्पल क्वेसन, यो पनि घोक्ने साथीहरूले मिलाउनुहुन्छ। अप्सन ए 5 अङ्क, अप्सन बी 10 अङ्क, अप्सन सी 15 अङ्क, अप्सन डी 35 अङ्क। ल, विशेष जिम्मेवारी बापत कति अङ्क हो साथीहरू? विशेष जिम्मेवारी बापत कति अङ्क हो? त्यो त घोक्ने साथीहरूले मिलाइहाल्नुहुन्छ है त। 10 अङ्क भन्नुभयो कोहीले, कोहीले 5 अङ्क भनिराख्नु भएको छ। विशेष जिम्मेवारी बापत कति अङ्क? विशेष जिम्मेवारी भने बुझ्नुहुन्छ नि, विशेष जिम्मेवारी भनेको तपाईँले चाहिँ विद्यालयमा प्रहको जिम्मेवारी लिन सक्नुहुन्छ होइन, प्रहको जिम्मेवारी अथवा सहायक प्रहको जिम्मेवारी लिन सक्नुहुन्छ, अथवा अतिरिक्त क्रियाकलापको संयोजकको जिम्मेवारी लिन सक्नुहुन्छ, अथवा कक्षा शिक्षकको जिम्मेवारी लिन सक्नुहुन्छ। हो, त्यो जिम्मेवारीलाई विशेष जिम्मेवारी भन्छ। आयोगले बढुवा प्रयोजनका लागि कार्य सम्पादन मूल्याङ्कनका आधारहरूमध्ये विशेष जिम्मेवारी बापत बढीमा कति अङ्क प्रदान गर्न सक्ने व्यवस्था छ? ल, 100% स्योर हुने साथीहरूले भन्नु त यही नै हो सर, म ढुक्क छु, विशेष जिम्मेवारीका लागि यति अङ्क हो भन्नु त। ढुक्क हुने साथीहरूले भन्नुहोस् त ल। नो ढुक्क, नो ढुक्क साथीहरू हो। ल, अप्सन ए यसको राइट आन्सर हो साथीहरू, 5 अङ्क यसको राइट आन्सर हो है, 5 अङ्क यसको राइट आन्सर हो। विशेष जिम्मेवारी बापत कति अङ्क? 5 अङ्क यसको राइट आन्सर हो है त, 5 अङ्क यसको राइट आन्सर हो। अनुसन्धान बापत हो सर 5 अङ्क त भन्दै हुनुहुन्छ, एकचोटि फेरि हेर्नु होला है त, अनुसन्धान बापत पनि 5 अङ्क भनेको छ कि छैन कि होइन, एकचोटि हेर्नै पर्ने भयो, पढ्नै पर्ने भयो नि हजुरहरूले। ल नेक्स्ट हेर्नुहोस् अब। नमस्ते कपिलाजी, नमस्ते, स्वागत छ। ल ल हेर्नुहोस्, कार्यमूलक अनुसन्धानका सन्दर्भमा गलत कथन ठम्म्याउनुहोस्। Option A way of professional development, option B learning doing doing learning, option C spiral process, option D theoretical approach. ल साथीहरू हेर्नुहोस् त, कार्यमूलक अनुसन्धानका सन्दर्भमा गलत कथन ठम्म्याउनुहोस् भन्ने प्रश्न छ, कुन चाहिँ गलत छ? ल के छ भन्नुहोस् त, खबर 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 के छ भन्नुहोस् त? ठिक छ प्रश्न, ठिक छ नि होइन? मजा लागिरहेछ नि, मजा आइरहेछ नि? ल कार्यमूलक अनुसन्धानका सन्दर्भमा कार्यमूलक अनुसन्धानका सन्दर्भमा गलत कथन ठम्म्याउनुहोस् भन्ने प्रश्न छ। कार्यमूलक अनुसन्धानका सन्दर्भमा गलत कथन ठम्म्याउनुहोस् भन्ने प्रश्न छ। Way of professional development, learning doing doing learning, spiral process, theoretical approach. ल यसको राइट आन्सर हजुरहरूलाई के लाग्छ? ल शिक्षा मिस नमस्ते, नमस्ते। शिक्षा मिसै भर्खर आइपुग्नु भयो, अब शिक्षा यहाँ पढेर सकिसक्यो, सरले पढाएर सकिसक्नुभयो, मिस भर्खर आउँदै हुनुहुन्छ, कसरी हुन्छ होला यसरी है? हो ल कमलाजी नमस्ते, स्वागत छ। हो ल यो शिक्षा मिसले अप्सन एफ लगाउनु भयो, अब ठिक होला कि बेठिक होला ल भन्नुहोस् त। ल हो यसको राइट आन्सर साथीहरू option D theoretical approach. Theoretical approach हेर्नुहोस् है, किनभने यो वे अफ प्रोफेसनल डेभलपमेन्ट पेसागत विकासको माध्यम तरिका गरेर सिक्ने होइन, लर्निङ डुइङ अनि गर्दै सिक्ने होइन, सिक्दै गर्दै गर्दै सिक्दैवाला हो क्या यो, सिक्दै गर्दै कार्यमूलक अनुसन्धान भने यही होला नि त, सिक्दै गर्दै गर्दै सिक्दै गर्दै सिक्दै कार्यमूलक अनुसन्धान भने यही होला। यो चक्रीय प्रक्रिया भनेको यसै चक्र स्पाइरल चक्रीय प्रक्रिया यसै हो, यो चक्रीय प्रक्रिया यसै हो हैन। अनि यो चाहिँ पेसागत विकासको माध्यम भनेको, पेसागत विकासको माध्यम भनेको भनेपछि त यो माथि त सबै कार्यमूलक अनुसन्धानसँग सम्बन्धित रहेछ।
तर यो कस्तो धारणा होइन, सैद्धान्तिक दृष्टिकोण हो भन्यो, यो सैद्धान्तिक होइन, व्यवहारिक हुनुपर्छ। सैद्धान्तिक होइन, थ्योरिटिकल होइन, यो चाहिँ के हुनुपर्छ? व्यवहारिक हुनुपर्छ। फाइन, अझै अगाडि बढौँ। म जान्छु 16औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, 16औं नम्बरको प्रश्न राखेँ। तलका मध्ये कस्तो प्रकारको शैक्षणिक सङ्गठनमा करिकुलम म्यापिङको जरुरत पर्दछ? करिकुलम म्यापिङको जरुरत पर्दछ। अप्सन ए कक्षा शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी वर्गविहीन शिक्षण। वर्गविहीन शिक्षण। ल भन्नुहोस् त, तलका मध्ये कस्तो प्रकारको शैक्षणिक सङ्गठनमा करिकुलम म्यापिङको जरुरत पर्दछ? एकचोटि डिस्कसन भइसकेको प्रश्न भन्ने लाग्छ मलाई यो, हजुरहरूले कतिको याद गर्नु भएको छ? ल, कस्तो प्रकारको शैक्षणिक सङ्गठनमा करिकुलम म्यापिङको जरुरत पर्दछ? अप्सन ए बी सी सबै लाउन थाल्नुभयो अब, सबै लाउन थाल्नुभयो अब। हो, यसको राइट आन्सर हेर्नुहोस् त, ल हेर्नुहोस् त, यसको राइट आन्सर हेर्नुहोस् त, तलका मध्ये कस्तो प्रकारको शैक्षणिक सङ्गठनमा करिकुलम म्यापिङको जरुरत पर्दछ भन्दा यो बहुकक्षा शिक्षण। साथीहरू, करिकुलम म्यापिङ गर्ने भने चाहिँ के हो भन्नुहुन्छ भने, जस्तो दुईवटा कक्षाका विषयवस्तुमा के के विषयवस्तुहरू चाहिँ समान छन् त, हैन, के के विषयवस्तुहरू असमान छन् त। जस्तो 4 कक्षा र 5 कक्षामा के के विषयवस्तु चाहिँ एउटै कक्षामा राखेर पढाउन सकिन्छ, के के विषयवस्तु चाहिँ 4 कक्षालाई छुट्टै 5 कक्षालाई छुट्टै राखेर पढाउनु पर्छ भनेर के गर्नुपर्छ? करिकुलम म्यापिङ गर्नुपर्छ। त्यो केमा भन्दा यी मल्टिग्रेड टिचिङमा, बहुकक्षा शिक्षणमा। सो अप्सन सी यसको राइट आन्सर। जाउँ 17औं नम्बरको प्रश्नमा। 17औं नम्बरको प्रश्नमा साथीहरू ध्यान दिएर हेर्नु होला। प्रयत्न र भुल सिकाइ सिद्धान्तमा उत्प्रेरक तत्त्व कुन हो? प्रयत्न र भुल सिकाइ सिद्धान्तमा उत्प्रेरक तत्त्व कुन हो? अप्सन ए बिरालो, अप्सन बी बिरालोको भोक, अप्सन सी खाना, अप्सन डी लिभर। प्रयत्न र भुल सिकाइ सिद्धान्तमा उत्प्रेरक तत्त्व कुन हो? म सही कुरा गर्छु नि होइन सर भन्दै हुनुहुन्छ, एकदम सही कुरा आइरहेको छ है। मिसको कुरा चाहिँ मन पर्यो है मलाई, मिसको कुरा एकदम सही लाग्यो। अब यो सबैलाई शुभरात्रि भन्न पाइएन नि पदम सर, अहिले सुत्ने बेला भयो हजुरको, जलेश्वरतिर सुत्ने बेला भयो हो अहिले। यसरी त मिलेन नि सर, यसरी त मिलेन नि सर, के कसो भन्नुहोस् त। ल 17औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त हजुरहरूले। हो, यो उत्प्रेरक तत्त्व भनेको चाहिँ भोक हो साथीहरू है, बिरालोको भोक है। उत्प्रेरक तत्त्व भनेको बिरालोको भोक हो। यदि बिरालो भोको छैन भने त्यो के गर्दैन? क्रियाशील हुँदैन क्या। यो इएल थर्नडाइकका अनुसार बिरालोको भोकलाई हामी के भन्छौँ? उत्प्रेरक तत्त्व, प्रेरक तत्त्व, प्रेरक तत्त्व अथवा मोटिभेसनल फ्याक्टर भनेर भन्छौँ। मोटिभेसनल फ्याक्टर भन्छौँ है, मोटिभेसनल फ्याक्टर भन्छौँ। कमन सेन्स युज गर्न भन्दा नि थ्योरीमा गएर हेरिदिनु होला। अप्सन बी बिरालोको भोक यसको राइट आन्सर। ल, बिरालोको भोक। यस साथीहरू, कतिवटा मिलाउनु भयो हजुरहरूले? ल भन्नु त, कतिवटा मिलाउनु भयो साथीहरू? ल, आज साथीहरूलाई एउटा चाहिँ मैले यो बोनस दिन आँटेँ है। आजको चाहिँ ठ्याक्कै अब केही छिनमा हामी चाहिँ हाम्रो नियमित कक्षामा जोडिन्छौँ। आजको लागि मात्रै मैले तपाईँलाई यो चाहिँ आजको क्लासको चाहिँ जुम आइडी लेखिदिन्छु है। आजको क्लासको जुम आइडी लेखिदिन्छु 98 514 514 17 120 है, 17 120, 98 514 17 120। र यसको पासकोड चाहिँ 2026 है त साथीहरू। आज एक दिनका लागि मैले तपाईँलाई चाहिँ यो निशुल्क कक्षाका लागि भनेर आज एक दिनका लागि चाहिँ तपाईँलाई यो ट्याक्कै अब 8 बजेबाट तपाईँको चाहिँ नियमित सेसन चाहिँ सुरु हुन्छ। हाम्रो डेली रूपमा चाहिँ बेलुकी 8 बजे चाहिँ नियमित कक्षा सञ्चालन भइरहेको छ। आज एक दिनका लागि चाहिँ तपाईँलाई चाहिँ एकदमै एक्टिभ भएर तपाईँ चाहिँ फेसबुक लाइभमा जोडिनु भएको कारणले गर्दा आज एक दिनका लागि चाहिँ तपाईँलाई मैले यो निःशुल्क कक्षा दिएको है त। अब हाम्रो फेसबुक लाइभ बन्द हुन्छ, सबैजना साथीहरू जुममा जोडिनु होला। जो साथीहरू जुममा जोडिसक्नु भएको छ अब 2 मिनटपछि चाहिँ हामी हाम्रो नियमित सेसनमा कन्टिन्यू गर्छौँ। जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भयो यहाँहरूको सक्रिय सहभागिताका लागि विशेष धन्यवाद व्यक्त गर्दै आजको यो सेसनबाट भने छुट्टिने अनुमति मागे। सबैजना साथीहरूलाई नमस्कार, शुभरात्रि।
ल हुन्छ, सरलाई धेरै धेरै धन्यवाद छ साथीहरू। ल विशेष गरी चाहिँ अब चाहिँ तपाईँहरू जोडिनु भएको छ आज हाम्रो पम्पाज एजुकेसनको अनलाइन प्लेटफर्ममा है, तपाईँहरू जोडिनु भएको छ। र विशेष गरी अब हजुरहरूलाई हामीले भन्नुपर्दा चाहिँ हाम्रोमा अहिले नियमित एजुकेसनको क्लासहरू, शिक्षक सेवाको क्लासहरू भइरहेको छ है। तपाईँहरू हाम्रो अहिले पम्पाज एजुकेसनमा हुनुहुन्छ र तपाईँहरू इफ यो क्लासलाई कन्टिन्यू लिन चाहनुहुन्छ भने है, कन्टिन्यू लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो 9811332116 अथवा तपाईँले 9851357120मा तपाईँले हामीलाई कल गर्नुभए पनि भयो, तपाईँले हामीलाई वाट्सएप गर्नुभए पनि भयो है। विशेष गरी मैले तपाईँहरूलाई भने रेगुलर क्लासको लागि तपाईँले 9811332116 अथवा 985132117120मा तपाईँले कल गर्न सक्नुहुन्छ। र हाम्रो फेसबुक लाइभमा हुनुभएको साथीहरू तपाईँहरू जुम मार्फत जोडिन पनि सक्नुहुन्छ। तपाईँहरू जुम मार्फत जोडिनको लागि तपाईँहरूलाई जुम आइडी छ 9851417120मा जोडिन सक्नुहुन्छ र तपाईँहरूलाई पासकोड रहेको छ। पासकोड चाहिँ तपाईँहरूले 2026लाई युज गर्न सक्नुहुन्छ आजको लागि चाहिँ। यो चाहिँ फर आजको लागि मात्र है, एक दिनको लागि मात्र है। के रहेछ भने आजको लागि मात्र है त। तपाईँहरू आजको लागि एक दिनको लागि मात्र हामीले क्लास दिने गर्छौँ तपाईँहरूलाई। फेसबुक लाइभमा हुनुभएको साथीहरूलाई जम्मा एक दिनको लागि मात्रै लाइभ दिन्छौँ हामीले। मैले हजुरहरूलाई भनिहालेँ, तपाईँहरू इफ यदि एजुकेसन तपाईँले लिन चाहनुहुन्छ र तपाईँले शिक्षक सेवाको सम्पूर्ण क्लासहरू हाम्रो पम्पाज एजुकेसनमा भइरहेको छन् लिन चाहनुहुन्छ भने तपाईँको लागि जुम आइडी र पासवर्ड हामीले छोडिसकेको छौँ। तपाईँहरूले यसमा रहेर कन्टिन्यू तपाईँहरू जोइन हुन सक्नुहुनेछ है। जतिजना पनि साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ एकपटक लाइभलाई सेयर गर्नुहोला। हाम्रोमा नियमित क्लासहरू भइरहेको छन् है, हाम्रोमा नियमित क्लासहरू भइरहेको छन्। तपाईँहरू अहिले नै जोडिन पनि सक्नुहुन्छ है। तपाईँहरू अहिले जोडिनको लागि पनि तपाईँहरूले यही नम्बरमा कल गर्नुभए पनि हुन्छ र तपाईँहरूले अहिले यो नम्बरमा कल गर्नुभयो भने पनि हामी तपाईँहरूको कललाई चाहिँ हामी उठाउनेछौँ र तपाईँहरूलाई विशेष अफरको साथ नै हामी तपाईँहरूलाई एडमिसन गराउनेछौँ है। विशेष अफर साथै तपाईँहरूलाई एडमिसन हुनेछ, तर त्यसको लागि तपाईँहरू सबैजनाले एकचोटि कमेन्ट गर्नु पर्यो है। एकचोटि कमेन्टमा लेख्नुहोस् त है। जतिजना पनि हामी फेसबुक लाइभमा साथीहरू छौँ है, 13जना, 13 मिल्यो भन्नुभएको छ, एकदम राम्रो है, एकदम राम्रो। यसरी नै कोसिस चाहिँ गर्दै जाने। जुम आइडीको लागि मैले तपाईँहरूलाई भनिहालेँ, अहिले क्लास हुनुहोस्, अब हाम्रो फेसबुक लाइभ बन्द हुनेछ है। हाम्रो फेसबुक लाइभ चाहिँ अब हामी बन्द गर्नेछौँ। हाम्रो फेसबुक लाइभ चाहिँ अब चाहिँ के हुन्छ भने बन्द हुनेछ है त। अब चाहिँ हाम्रो फेसबुक लाइभ चाहिँ अब हामी बन्द गर्नेछौँ। फेसबुक लाइभ चाहिँ तपाईँहरूले यो फेसबुक लाइभलाई चाहिँ अब तपाईँहरू कन्टिन्यू गर्न चाहनुहुन्छ, क्लासलाई लिन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ अब फेसबुक लाइभ चाहिँ अब के हुन्छ भने बन्द हुन्छ है त साथीहरू। अब फेसबुक लाइभ चाहिँ अब बन्द हुन्छ, तर तपाईँ लिन चाहनुहुन्छ भनेदेखि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु पर्यो। कन्ट्याक्ट गर्नको लागि हामीले नम्बरहरू दिइसकेको छौँ, तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला है त। अथवा तपाईँले यो जुम आइडी र पासवर्डलाई युज गर्न पनि सक्नुहुन्छ है। तपाईँले जुम आइडी पासवर्डलाई युज गर्न पनि सक्नुहुन्छ, अथवा टिएससीको क्लास लिन चाहन्छु भनेर तपाईँले अहिले कमेन्ट गर्नुभए पनि हुन्छ। तपाईँले टिएससीको क्लास लिन चाहन्छु भनेर तपाईँले अहिले हामीलाई यो नम्बरमा कल गर्नुभयो भने पनि हामी तपाईँहरूलाई रिसिभ गर्नेछौँ। हामी तपाईँहरूलाई अहिलेको क्लास चाहिँ हामी तपाईँहरूलाई डेमोको रूपमा दिनेछौँ। विशेष गरी यो जुम आइडी पासवर्ड मैले तपाईँहरूलाई दिएको छु। तपाईँहरूलाई बिहान बेलुका मजाले क्लासहरू भइरहेको छ है। बिहानदेखि बेलुकासम्म तपाईँहरूलाई गर्ने हो भने हामीले तपाईँहरूलाई डेली है, तपाईँहरूलाई हामीले डेली मिनिमम पनि तपाईँहरूलाई हामीले 5 घन्टाभन्दा बढीको क्लासहरू दिइरहेको छौँ है त। डेली तपाईँहरूलाई हामीले 5 घन्टाको क्लासहरू दिइरहेको छौँ। डेली 4 देखि 5 घन्टाको तपाईँहरूलाई क्लास हुन्छ। त्यसमा जोडिनको लागि तपाईँले हामीलाई अहिले नै सम्पर्क गर्नु पर्यो है, अहिले नै सम्पर्क गर्नु पर्यो। यो जुम आइडी पासवर्ड टिपेर आजको एक दिन क्लासको डेमो हेर्न सक्नुहुन्छ है। For one day online class तपाईँहरूले यो चाहिँ डेमोको रूपमा हेर्न सक्नुहुन्छ है। तपाईँले यसलाई डेमोको रूपमा हेर्न सक्नुहुन्छ। ल आजको लागि हामी यति गर्नेछौँ। हाम्रो सर रेडी भइसक्नु भएको छ। अब फेरि पनि क्लासलाई कन्टिन्यू नै गर्नेछौँ। फेसबुक लाइभमा भएको साथीहरू, अब हाम्रो फेसबुक लाइभ अफ हुन्छ, तपाईँहरूलाई मैले जानकारी गराएँ। यो नम्बर मैले तपाईँहरूलाई दिएको छु, जुम आइडी र पासवर्ड, अथवा मैले अफिसको नम्बर पनि दिएको छु, तपाईँले यसमा कन्ट्याक्ट गरेर तपाईँहरू जोइन हुन सक्नुहुन्छ है त। आजको लागि हामी यति नै गर्नेछौँ। अबको क्लास भनेको चाहिँ सुरेश सरले लिनुहुन्छ, तपाईँहरू जुममा आएर तपाईँहरूले लिन सक्नुहुन्छ है त। मैले जुम आइडी दिएको छु, लास्टचोटि तपाईँहरूले स्क्रिनसट गर्नु होला है त।